अब चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ बाटो सोर्नु पर्ने हुन्छ हैन। बाटो चाहिँ यस्तो सिङ्दी पसगाउँ हैन, लमजुङको घलेगाउँदेखि लिएर बुजुङदेखि लिएर हैन सबै गाउँकोले चाहिँ यो कुवाको पानी नखाएको चाहिँ छैन होला हैन। अति ल ल ए बाजु प्ले है। आहा कति राम्रो देखेको है। यो चाहिँ तिहारे पुल है। ओ यहाँ त यो यहाँ राख्ने कुरा त होइन होला है। स्याबै स्याबा। हेलो एन्ड नमस्ते, welcome back to my new another vlog guys. सबैजना आरामै हुनुहुन्छ होला हैन, म पनि आरामै छु। आज चाहिँ न्यू डे न्यू भ्लग हैन, बबाल हुन्छ हैन। आज चाहिँ म कता के कसरी हैन कता जाँदैछु भन्दाखेरि म चाहिँ आज बाटो सोर्नलाई आउँदैछु है। आज चाहिँ भाद्र महिनाको 1 गतेको दिन हैन, जाउँ भाद्र महिनाको 1 गतेको दिन हैन। सधैँ जसरी 1 गतेको दिनमा चाहिँ बाटो सफा गरिन्छ हैन। अनि टक्क लाएर म चाहिँ आज चाहिँ बाटो सफा गर्न आउँदैछु। अनि तपाईँहरूलाई म चाहिँ अब देखाउँछु हैन, यता ब्याकग्राउन्डतिर हैन सबै मान्छेहरू, घरको एकजना है बाजु, घरको एकजना चाहिँ यहाँ चाहिँ बाटो सफा गर्नलाई हैन सबै उपस्थित हुनुभएको छ हैन।
कन्ट्रोल।
लड्यो लड्यो है, लड्यो लड्यो। बाटो चिप्लेछ हैन, यस्तो चिप्लिन्छ भनेर बाटो सफा गर्ने हो कि फेरि हैन। अनि त्यही हो, मेरो चाहिँ फेरि यहाँ राइनो चप्पल चिप्लिँदो रहेछ के है। अब चाहिँ म तपाईँहरूलाई टक्क अगाडि देखाउँछु हैन, फ्रन्ट क्यामेराबाट चाहिँ। यहाँ चाहिँ हामी चाहिँ दियो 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 सबैजना चाहिँ यहाँ चाहिँ बजे सबैजना चाहिँ यहाँ चाहिँ बाटो सफा गर्नलाई बाटो रेन्ज चिप्ले है, अलग हिँड्नु है। बाटो चिप्ले नि my lord. अनि सब अगाडि चाहिँ बाटो सफा गर्नलाई हामी चाहिँ सुरु चाहिँ त्यहीँबाट गर्ने छ हैन, यो कुवाबाट। अनि बेले प्लेइङको तिखे एकचोटि लडिहाल्यो है। भाउजूलाई म त किस्मा भनेर आएको। आँखा के भयो के भयो, चिप्लिन्छ है राम्रोसँग हिँड्नु फेरि। म लडिसकेँ एकचोटि। मेरो राइनो चप्पल हो, तपाईँहरूको त अर्को त्यस्तो चप्पल रहेछ। अनि ल अब चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ बाटो सोर्नु पर्ने हुन्छ हैन। बाटो चाहिँ यस्तो छ बा, यो बर्खा मासको बाटो हैन, चिप्लो छ, झार छ हैन, देख्न सक्नुहुन्छ यस्तो भइरहेको है। अनि यो कुवा चाहिँ है पहिलाको चाहिँ यो एरियाको चाहिँ बबाल कुवा हो हैन। यो कुवाको पानी चाहिँ सिङ्दी पसगाउँ हैन, लमजुङको घलेगाउँदेखि लिएर बुजुङदेखि लिएर हैन सबै गाउँकोले चाहिँ यो कुवाको पानी नखाएको चाहिँ छैन होला हैन। अति नै मिठो। अनि पहिला त आउँथ्यो होला नि है यो बाटो है।
कति मान्छेले खायो, कति मान्छेले खायो।
ल अब चाहिँ काम चाहिँ सुरु हुँदैछ।
यहाँको भन्दा भुजुङको कति मिठो मिठो।
अब चाहिँ यहाँ चाहिँ
बुइ बुइ सुम्याने हो म।
त्यसरी चिसो पानी पाउँछ कि है। अनि फ्रिजमा राखे जस्तै नै हुन्न, यहाँको पानी लिएर होइन लेक साइडमा बेचे पनि पैसा कमाउँछ।
तर इधर बेटा तासी छ्यान
अनि अब फेरि मलाई यसरी गाली गर्छ कि है, मलाई गाली गरिहाल्छ। त्यही हो, अरूकोले अरू अरू गाउँकोहरू भिडियो गऱ्यो भने खिच खिच भन्छ, हाम्रो चाहिँ यस्तो खालकै फेरि भिडियो गऱ्यो भने नखिच नखिच भन्छ है। धेरै राम्रो छ नि त हाम्रोतिरकोहरू, अनि त्यही भएर नि हुनसक्छ है। अनि त्यही हो, अब चाहिँ म नि टक्क गर्छु काम। फेरि मलाई 100 रुपियाँ डाँड्न नि बेर लाग्दैन फेरि है। ए 150 रुपियाँ। अनि म यसरी फाँडिदिउँ ल, हुन्छ ल, ओके। ल अहिले चाहिँ मैले यो सबै फाँडिसकेँ है, सब फाँडेँ, यस्तो राम्रो बनायो नि है। यो भगवती आमा समूहलाई चाहिँ धेरै धेरै धन्यवाद।
नगोडी नि हुन्छ, कोदो त त्यसै गोड्दो रहेछ उतातिर त।
अब पनि उतातिर गोड्दै गोड्दैन है,
जति झार भयो नि गोड्दैन।
म अगाडि जान्छु है, होइन पछाडि। ल ल ए
अब सँगै हामी बिउ नपाएर त अहिलेसम्म रोकिएको, नत्र अस्ति भ्याउँथ्यो।
हामी त अस्ति नै
बल्ल बल्ल आफू एक्लै आफूले उकाउने, आफू चिलाउने, आफू रोप्ने त ढिलो
ढिलो हुन्छ।
बाजु फोटो खिचिमा। अब चाहिँ टक्क लगाएर यताबाट माथि। अहिले चाहिँ ट्याक्क 8:30 भइसकेको छ होइन। अनि अब चाहिँ यहाँबाट माथिसम्म जाने बेला चाहिँ कति नबजे नि, 10 11 त बज्छ है बाजे है। अब म त गएर भात तिन पकाउनु पर्ने छ। आमा तिरै म छैन त। अनि दिनभरि पकाएर खाइराख्ने। अब यहाँ भात पकाउने बिहा गर्ने हो कि 3 महिना जति चाहिँ पाउँछै पाउँदैन होला। 3 महिनाको लागि, 3 महिनाको लागि भात पकाउने केटी पाउँछै पाउँदैन होला भनेको। कमान्डरहरूले के भन्छ है। ल त्यही हो। अब फेरि माथि जान्छौँ है हामी, माथितिर गएर फेरि भिडियो सिडियो गर्नुपर्छ, काम नै गर्नुपर्छ। फेरि यहाँ चाहिँ झ्याउ भन्छ है। हाँसी चाहिँ यत्रो सानो छ, यसले चाहिँ अलि फितौलो हुने रहेछ क्या काट्न नि। अनि फेरि गाली गरे पछाडिबाट बज्योहरूले है। त्यही हो, तलबाट देख्नुहुन्छ। हेर्दा चिलित्त हिँड्दा पिलित्त बनाइसक्यौँ है। अब चाहिँ फेरि माथि जानुपर्ने हुन्छ। त्यही हो। आहा कति राम्रो देखियो है यस्तो। ल मलाई केले पोल्यो पोल्यो, मलाई बिस्ताराले पोल्यो। गोरा आउँदैछ अरे, गोरा गोरा हो।
कुचा छाला त दे लल परि म बोरा आयो कुचम ताको ताको
बोरा लाओ छ त
खरै बोरा।
यो प्रतीक्षालयमा आइसकेका छौँ है। अनि आमाहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। अनि मेरो आँसी चाहिँ यहाँ भाउजूले चाहिँ डेन्जरै उखाल्नु भएको छ है। आम्बो घाम त आज बब्बाल लाग्यो है। Cloud is good today. यो उकालो हिँड्न त मलाई त्यसरी गाह्रो लाग्छ नि।
मलाई केले पोल्यो पोल्यो, मलाई बिस्ताराले पोल्यो। धारामा है, अङ्ग्रेजीमा भन्छ धारालाई ट्याप। यहाँ सफा गर्दाखेरि भए जस्तो हुन्छ झ्याप। म खतरा उक्कान टुक्का हानी गर्छु सबलाई ऱ्याप,
उता हाने कि हानेन खतरा, आफूले आफूलाई खतरा सम्झे फेरि मान्छेहरू।
होइन? अब अरूले आफूलाई खतरा भन्ने त्यस्तै आफूले आफूलाई खतरा भन्ने बस्ने हो अब।
तिमीले नभन न, हामीले भनिदिन्छौँ।
हा हा। अनि त्यही हो। अब चाहिँ यो धारा पनि सफा गरियो है। यो सब मैले गरेको यो है, हेर्न सक्नुहुन्छ, सबै मैले गरेको। यहाँ चाहिँ सबै मैले गरेको हो, अरू चाहिँ यत्तिकै।
यो पन्ध्र मैले बनाएको भने
अनि यो पँध्यारो चाहिँ मैले बनाएको त होइन, तर सबै यहाँको सफा मैले गरेको, अरू चाहिँ हेर्न मात्रै आएको है। ल let's go. अब चाहिँ फेरि माथि जानुपर्ने हुन्छ। ए बाजु प्ले है, हे
धन्दै आसी आथोमा
बाजी प्ले आएर लडे है। ओछे दुख्न त दुखेन नि बाजे, दुख्न त दुखेन नि? ए ल ल, दुखेन भने त केही हुन्न। यो चिप्लियो चाहिँ यो धारा,
जानु मन हिँड्नु मन लाग्दैन।
यो धारालाई वान्टेडमा राख्नुपर्ने भयो है। यो धारा भत्काइदिनु पर्छ, यसले मान्छे धन्नै लडाएको है बाजे।
त्यसरी घायल बनाएको यो धाराले
त्यही त नि। आयो भोक लाउन लागे जस्तो भयो त बाजे।
यता माथि त यति साह्रै छैन होला,
अँ त नि, अब माथितिर नि गइसकेको छ।
पुग्न त पऱ्यो।
अब यसो फेरि आएन भन्यो भने, आएन गएन भन्यो भने फेरि गाली गर्छ आमाहरूले, आमाहरूको फेरि सराप लागिहाल्छ।
भन्छ नि।
ल यतिखेर चाहिँ हामी चोकमा है, यो चाहिँ तल रोडबाट आउने बाटो, यो चाहिँ क्लोसीबाट आउने बाटो है, धाराबाट आउने बाटो। अब चाहिँ हामी चाहिँ यो डाँडातिर जाने बाटोतिर जान्छौँ। बाटो त धेरै राम्रो भएछ है बाजे है, किसिम झलमल्ल भयो के बाटो के।
भन्नु भन्नु
त्यही हो, अरू के भन्ने। सिँढी बाटो चाहिँ राम्रो छ कि यहाँको चाहिँ है। यो चाहिँ ओडाबाट हो कि गाउँपालिकाबाट बनेको सिँढी बाटो हो होइन।
ढुङ्गा
पुरा ढुङ्गा पनि यस्तो मेसिनले काटेर चिटिक्क चिटिक्क बनाएको छ है। यो खाल्सोमा चाहिँ अलि लामखुट्टे बस्छ क्या होइन बाजे? यो सफा चाहिँ यहाँ चाहिँ भयङ्कर सफा गरेको छ।
यो महिलाले त्यो पन्ध्र यहाँ लामखुट्टे आउँछ।
यहाँको नेवार त सबै झरिसकेको छ है बाजे है। यो नेवार फल्ने बेला हो के, त्यो पाक्ने बेला बिहान लामखुट्टे आउने, त्यसको त्यो गुलियोमा यसरी आउँदो रहेछ लामखुट्टे, टोक्या टोके गर्छ। उत्तर दाईको घर आइपुगेको छौँ हामी है। आहा कति राम्रो देखेको है, ल यस्तो हरियो देखेको के गाउँ। वाह आमाहरू वहाँ पुगिसकेको छ है समाजघरमा चाहिँ, देख्न सक्नुहुन्छ। वाह त्यहाँ है अम्बो त्यहाँ पुगिसकेको छ। अब चाहिँ हामी फेरि जान्छौँ है। यहाँ पुकारको घर आइपुग्यौँ है। अनि यता माथि चाहिँ माथि हजामको घर जाने बाटो। आहा कति राम्रो फुल रहेछ मामफुली, यो चाहिँ तिहारे फुल है। त्यही हो बाले आमा सबै यहाँ। काली दाइ, ओ काली दाइ यता हेर्नु पऱ्यो। हनुमान चाहिँ चुप्प लगाएर बस्छ यार दाइ, यार तपाईँ यार।
ल जे होस्, हामी चाहिँ म बनाउँछु मेरो टोल भन्दा मिल्छ कि हामी बनाउँछौँ हाम्रो टोल है। यस यो चाहिँ मादी गाउँपालिका वडा नम्बर 9 को 10 नम्बर टोल है, यो ठुलसरा गाउँ है। अनि ठुलसरा गाउँको चाहिँ पसल यो घर हो है। पसल चाहिँ तपाईँहरूलाई यदि ठुलसरा गाउँमा त आउनुभयो, पसल चाहिँ चिन्नु भएन भने यहाँ आउँदाखेरि हुन्छ है। पसल चाहिँ यहाँ छ। अनि अब हामी चाहिँ समाज घरतिर जान्छौँ है। अहिले चाहिँ यो ढलान बाटो है, यो चाहिँ ढलान बाटोमा आएछौँ। हेलो, हे मिगम मिल गएर आएको हो। ढलान बाटोमा चाहिँ सरर यहाँ चाहिँ बाइक चाहिँ सरर हुन्छ है। अहिलेको जेनेरेसनले खोजेको होइन बाटो चाहिँ यस्तो हो कि है, सिँढी बाटोभन्दा यो चाहिँ बेटर हुन्छ है। अब चाहिँ गाउँमा चाहिँ यस्तो बाटो चाहिँ चलेको छ है। सिँढी बाटोमा चाहिँ अब सामान यताउता गर्नु पनि झ्याउ हुन्छ नि त। अनि यो ढलान बाटोमा चाहिँ यस्तो एक पाङ्ग्रे ठेलागाडाहरू होइन देखि लिएर बाइकहरू है हिँड्दाखेरि नि टक्क रमाइलो तरिकाले हिँड्न सकिन्छ है जोडीमा। अनि यहाँ चाहिँ यो सब ठुलसरा गाउँको आमाहरू है। यो चाहिँ समाजघर।
मलाई पनि नारायण डाबर छ बजे
जाउँ
मलाई के छ धेरै यहाँ बास गर्ने मान्छेले मलाई खिच्नुपर्छ।
ल म
ल ल,
कसलाई हो?
यो चाहिँ टक्क लगाएर समाजघर है ठुलसरा गाउँको होइन। यस्तो छ है समाजघर चाहिँ। अनि फेरि यहाँ धारा टक्क लगाएर सफा गर्दै होइन।
आने त म
तलको चाहिँ यो चाहिँ गोर्खा वेलफेयर ट्रस्ट है, GWT बाट। ल मैले बनाइदिन्छु त्यो अनुदान है। यो चाहिँ अनुदान भन्छ कि के भन्छ अब त्यसलाई थाहा छैन है। बाटो बिग्रिएको रहेछ है, यसलाई चाहिँ अब यसो मिलाउनु पर्यो है। माटो चाहिएको थियो है, यस्तो गर्छ भयो यति हो। ल कस्तो मैला भएछ है यहाँतिर है सोफिया है। ओहो यहाँ त यो यहाँ राख्ने कुरा त होइन होला है। यो गाउँपालिकाबाट फोहोर मैला सङ्कलनको लागि यो चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि दिनुभएको क्या है गाउँपालिकाले। यो चाहिँ भएन है, यो चाहिँ यहाँ राख्ने चिज होइन। यो चाहिँ मुनि थामा चौतारामा थियो होइन। फेरि त्यहाँ राख्दाखेरि को कोलाई के मनमा के लाग्यो अनि चाहिँ यहाँ समाजघरको पछाडि ल्याएर यो लापरवाही तरिकाले राखेछ है। यो चाहिँ राम्रो होइन। त्यही पनि यहाँ गन्ने मन्नेहरूले ल्यासी अब केही भनिराख्नु नि भएन है। यो चाहिँ कसको कसले ल्याएको हो है, त्यो चाहिँ राम्रो होइन, त्यही हो। यहाँ फोहोर मैला त छ रहेछ है, फोहोर मैला त, तर यस्तो ठाउँमा रहेछ। ल अहिले चाहिँ हामी यो समाजघरमा आइसकेका छौँ है। अनि यो भगवती आमा समूह ठुलसराका आमाहरू चाहिँ अब तिजमा चाहिँ पार्टी खानुपर्छ भन्नुभयो है, सल्लाह गर्दै हुनुहुन्छ। गोरी के छ? माम खायो हौ? खाना खाए खाएको छैन हो र? ल सबैजना चाहिँ अब यहाँ चाहिँ तिजमा चाहिँ साडी लाएर नाच्ने है, दर खाने अनि मासु सासुहरू खाएर टक्क रमाइलो गर्नुपर्छ भनेर है।
त्यस्तो नगर्न, नजिकमा नजा सानो।
ल
त्यही भएर पहिल्यै गर्ने।
केही छैन, केही छैन,
सानो।
देख्न सक्नुहुन्छ।
आइतबार 15 गते ल आदि 15 गते आएर 16 गते आइतबार भने 17 गते सोमबार भने आइतबार हो।
आहा,
सोमबारै हो।
सोमबार हो। त्यसो भए त औँसीमा त फेरि आमाहरू अलिक मासु नखानेहरू पनि छ नि, मासु खाने होला पक्कै।
नभए के 12-13मा गर्ने त नि है?
12-13।
हो साथीहरू, 12-13 गरौँ न त।
13 गते ताबार हो।
बिहिबार।
शुक्रबार 14 गते।
शुक्रबार 14 गते।
ल 14 गते चल्न सिधै हो। 15 र यता न उता तम्रो 14 चल्न।
14को खाम रमाइलो गरौँ। के के खाने हो? रोटी, भात, रोस्ट। पोर्को चाहिँ खाने हुन्छ रोस्ट। रोस्ट र आलुदम छुट्यो भने त फेरि कस्तो आउने है।
तारो के ए आमा खै त 14 गते तै वा 14 गते तै
रोस्ट र आलुदम छुट्यो भने
यहाँ चाहिँ हाम्रो दुईजना हजामाहरू हुनुहुन्छ है। अनि यता चाहिँ शिरकुमारी हजामा अनि उता चाहिँ गोमाया हजामा है।
नाच्ने चाहिँ कमाया
अब चाहिँ यहाँ चाहिँ तिहार, अच्छा तिज आउँदैछ है हिजो आज चाहिँ।
तर लोकगीतमा नाच्ने
अनि लोकगीतमा नाच्ने है दुईजना हजामले चाहिँ गीत गाइदिनुहुन्छ भन्नुभयो, अनि उहाँ हजाम चाहिँ नाच्नुहुन्छ भन्नुभयो है। ल हजाम गीत गाइदिनु पर्यो।
के पनि
अँ अँ ल अरू घर छैन
घर छैन, खर छैन, घर केले छाउने हो तीर्थ छैन,
स्याबै स्याबा।
घर छैन। भएन आज भएन।
अरू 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 नि ल, अरू पनि
घर छैन त घर छैन भएन आज भोलि पर्सि राम्रो।
ल फेरि अर्को गीतमा। ल सो फाइनल्ली हामीले चाहिँ टक्क लाएर बाटो नि सफा गऱ्यो आज भाद्र महिनाको 1 गतेको दिन होइन। अनि बाटो चाहिँ चिप्लो होइन, चिप्लो भएर पनि लडियो पनि एकचोटि होइन, बाजे पनि लड्नुभयो। अनि बाटो चाहिँ चिप्लो रहेछ होइन। अनि त्यो बाटोको त्यो सिँढीमा चाहिँ यो बर्खा बेला भएर होला होइन, धेरै नै यो के भन्छ झारहरू रहेछ है, सबै उखालियो सफा गरियो होइन। अनि त्यही हो, आज चाहिँ रमाइलो पनि भयो होइन। अनि त्यही हो, हामी बनाउँछ हाम्रो समाज है, हाम्रो टोल यो 9 नम्बर वडाको 10 नम्बर टोल है। अनि त्यही हो, रमाइलो भयो। अनि अब चाहिँ म चाहिँ भोक नि लाग्यो होइन, खानासाना बनाउनु पर्ने छ। अनि त्यही हो, सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। त्यही भन्न चाहन्छु। यो चाहिँ मेरो चाहिँ गिम्बलबाट तेस्रो भिडियो हो होइन। अनि यो मैले चाहिँ कन्ट्रोल गर्न पनि जाने छैन नि त, त्यही भएर चाहिँ मलाई गाह्रो भइरहेछ होइन। अनि त्यही हो गाइज, सबैले माया गरिदिनु होला होइन। त्यही हो, बाई बाई।